स्वागत छ सबैजनालाई आजको मेरो यो भिडियोमा। म विकास श्रेष्ठ आज फेरि तपाईँको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले मेरो भिडियो मार्फत नेपाली मार्केटमा पाइने पुरानो नयाँ सामानहरूको प्राइस कति पर्छ भनेर थाहा पाउन सक्नुहुन्छ अनि त्यो सामान किन्नुहुन्छ कि हुन्न, त्यो किन्दा राम्रो हुन्छ कि हुन्न भनेर मेरो भिडियो मार्फत थाहा पाउन सक्नुहुन्छ। त्यो सबै कुरा थाहा पाउनको लागि तपाईँले मेरो भिडियो हेर्नुपर्ने हुन्छ अनि त्यो भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुको लागि तपाईँले मेरो भिडियोको तल सब्सक्राइब बटन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब त्यसै गरी आजको मेरो भिडियो के को बारेमा रहेको छ भने अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको होला, आजको मेरो यो भिडियो वायरलेस स्पिकरको बारेमा रहेको छ। आज म यसको तपाईँलाई अनबक्सिङ गरेर देखाउन जाँदैछु अनि प्राइस र डिटेल भन्न जाँदैछु। तपाईँ एउटा कम्प्रोमाइज नगरिकन एउटा कुनै सामान किन्न खोज्दै हुनुहुन्छ, त्यसमाथि पनि वायरलेस स्पिकर खोज्दै हुनुहुन्छ भने यो स्पिकर तपाईँको लागि हो। आज म तपाईँलाई यसको राम्रो र नराम्रो कुराहरू के के छन् भनेर भन्न जाँदैछु। त्यसको लागि चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। आजको भिडियो सुरु गरौँ। अहिले स्क्रिनमा देखिरहनु भएको वायरलेस स्पिकरको प्राइसको कुरा गर्नुहुन्छ भने यो तपाईँले मार्केटमा 2200सम्म पाउन सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँले डिस्काउन्टमा पनि पाउन सक्नुहुन्छ, किनकि अहिले फेस्टिभल सिजन आउँदैछ, त्यो कारणले गर्दा तपाईँले अहिले डिस्काउन्टमा पनि यो पाउन सक्नुहुन्छ। यो कस्तो देखिन्छ म खोलेर हेर्न जाँदैछु। प्याकिङ तपाईँको यसमा राम्रो देखिन्छ। एउटा म्यानुअल पाउन सक्नुहुन्छ यससँग तपाईँले। डिजाइनको लुक्सको कुरा गर्नुहुन्छ भने यो एकदमै राम्रो छ। तपाईँको फिनिसिङ पनि एकदम स्मुथ छ, राम्रो छ। त्यसै गरी साउन्डको कुरा गर्नुहुन्छ भने यसको साउन्ड पनि राम्रो नै छ। यो साउन्ड अन गर्नको लागि तपाईँले यहाँबाट अन गर्न सक्नुहुन्छ। त्यसै गरी यो वायरलेस स्पिकरको ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने यसले तपाईँको 6 घन्टासम्म ब्याट्री ब्याकअप दिन्छ। त्यसै गरी त्यसको लागि चाहिँ तपाईँलाई लगभग 3 घन्टा चार्ज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा आउँछ यसको वर्किङ डिस्टेन्स भन्नाले कनेक्सन ब्लुटुथबाट यसमा कनेक्ट गरिसकेपछि कति डिस्टेन्ससम्म यो तपाईँलाई कनेक्ट भइरहेको छ। तपाईँको यो चाहिँ 10 मिटरसम्म यो कनेक्सन हुन्छ, यसमा पनि यो ठिक छ। त्यसै गरी एसडी कार्ड पनि यसमा युज गर्न सक्नुहुन्छ। एसडी कार्ड चाहिँ तपाईँको लगभग 32 जिबीसम्म यसले सपोर्ट गर्छ। त्यसै गरी यो डिजाइन तपाईँले हेर्नुभयो भने अलि रेडियो टाइपको छ, तर राम्रो छ। यसमा चाहिँ तपाईँले रेडियो पनि बजाउन सक्नुहुन्छ। त्यसै गरी यसमा तपाईँले यो एउटा ज्याक पाउन सक्नुहुन्छ, आफ्नो मोबाइलबाट जोडेर यसमा बजाउन सक्नुहुन्छ, ब्लुटुथ या यसबाट पनि बजाउन सक्नुहुन्छ। त्यसै गरी एउटा डाटा केबल पाउन सक्नुहुन्छ चार्ज गर्नको लागि। तपाईँ एउटा राम्रो क्वालिटीको अनि लामो समयसम्म टिक्ने ब्लुटुथ स्पिकर खोज्दै हुनुहुन्छ भने यो स्पिकर तपाईँको लागि हो। त्यसै गरी म फ्युचरमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु। त्यो भिडियोहरू हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्नुको लागि तपाईँले मेरो साइडको स्क्रिनमा मेरो पिक्चरको आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।